सम्पूर्णमा नमस्ते। कथा बटुवामा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँहरूले मेरो हातमा एउटा फुल देख्नुभएको छ र तपाईँहरूलाई पक्कै पनि यसको नाम थाहा छ, सयपत्री। र सयपत्री देख्ने बित्तिकै हाम्रो दिमागमा एउटा कुरा आउँछ, तिहार, दीपावली पनि भन्छौँ हामी। र तिहार भनेपछि हामीले अर्को शब्द पनि दिमागमा ल्याउँछौँ, त्यो हो देउसी भैलो। सम्पूर्ण हिन्दू महानुभावहरू अथवा तपाईँहरू सम्पूर्णले पक्कै पनि तिहार मान्नुहुन्छ होला, नभए तपाईँको छरछिमेकमा तिहार पक्कै मान्नुहुन्छ। र तपाईँहरूले तिहार मान्दै गर्दाखेरि लक्ष्मी पूजा, कुकुर तिहार, काग तिहार, भाइटिका सँगसँगै देउसी भैलो खेलेको पनि पक्कै पनि देख्नुभएको छ होला। र देउसी भैलो खेल्नुभएको छ भने वा सुन्नुभएको छ भने, हेर्नुभएको छ भने भट्याउँदाखेरि बलीराजाको कथा प्रसङ्ग त पक्कै पनि सुन्नुभएकै होला। यो तिहारसँग बलीराजाको सम्बन्ध के छ, दान दिने कुरासँग बलीराजाको सम्बन्ध के छ, यो विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। आउनुहोस्, कथा बटुवामा बलीराजाको कथामा तपाईँलाई हार्दिक स्वागत छ।
सतीयुगको कुरा हो। पृथ्वीमा बलि नाम गरेका बडो प्रतापी दानी राजा थिए। उनको भण्डार द्रव्यले सधैँ भरिपूर्ण भरिएको हुन्थ्यो। जो केही पनि माग्न गए खाली हात फर्काउँदैनथे। उनको कीर्ति चारैतिर फैलिएको थियो। उनको यो प्रतापले स्वर्गको इन्द्र नै डगमगायो। त्यसपछि देवताहरूलाई साथ लिएर इन्द्र क्षीर सागरमा निवास गरी राख्नुभएको भगवान श्री विष्णुनिर पुगेर वेदको मन्त्र उच्चारण गर्दै स्तुति गर्दै आफ्नो सम्पूर्ण कष्टहरू पनि भगवान विष्णुको अगाडि पोखे। यसरी आराधना गर्दै आफ्नो पीडालाई बताएको सुनेर भगवान श्री विष्णुले भन्नुभयो, तिमी निर्धक्क र निर्भय भएर आफ्नो स्थानमा जाऊ, म तिम्रो सबै दुःख कष्टलाई तुरुन्तै निवारण गरिदिनेछु। तिम्रो सङ्कट चाँडै हट्नेछ। यस्तो भगवानको आज्ञा पाएपछि इन्द्र त्यहाँबाट हिँडेपछि श्री विष्णु भगवानले आफ्नो रूप एउटा सुन्दर ब्राह्मणको रूप धारण गरी बटु वेशमा राजा बलिले यज्ञ गरिरहेको ठाउँमा जानुभई भिख माग्नुभयो। सुन्दर बालक रूप मोहित रूपमा आएका भिक्षुलाई देखेर राजा बलिले भिक्षा दिन खोज्दा नलिएको देखेर आधा राज्यसम्म दिँदा पनि नलिएपछि जे मागे पनि दिने, आफूले दिने, तर यस्तो पवित्र कार्यमा हात खाली नजानुस् भनेको उनको उदार भावना देखेर ब्राह्मण रूप विष्णुले वचनबद्ध गराई भगवानले यज्ञ गरिरहेको ठाउँ भित्रको आफ्नो 3 पाइला जमिन माग्नुभयो। यसरी जे मागे पनि दिने दानशील बलिराजाले वचन हार्न नसकी लौ पाइला राख्नुहोस् भनेर भन्दा श्री विष्णु भगवानले आफ्नो विराट रूप धारण गरी एक पाइला जमिनमा राख्दै सम्पूर्ण पृथ्वीलाई ओगटिए। दोस्रो पाइला राख्दा सम्पूर्ण अन्तरिक्ष आकाश ओगटिए। अब तेस्रो पाउ कहाँ राखौँ भनेर सोध्नुभयो। त्यसरी छल गरी ब्राह्मण रूपमा श्री विष्णुको दर्शन पाएका बलिले आफ्नो शिरमाथि राख्न आज्ञा गरे। यसरी राजा बलिको उदारता र दानशीलता मनदेखि प्रसन्न भएर उनको शिरमाथि पाउ राख्न साथ उनी पाताल मुनि गए। त्यस्ता सबैको प्यारा र दयालु दानशील राजा बलिदेखि खुसी भएर भगवान श्री विष्णुले तिम्रो इच्छा भएको वर माग भनेको वचन सुनेपछि राजा बलिले वर्षमा एकपल्ट पृथ्वीको भ्रमण गर्न कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि अमावस्या अर्थात् 3 दिन दीपावलीसम्म यो पृथ्वीमा मैले राज गर्न पाऊँ र यो 3 दिनसम्म सम्पूर्ण मानवहरूले दान, यज्ञ, धूप, दीप गर्दै श्री लक्ष्मी माताको पूजा आराधना गरून्। यसरी पूजा आराधना गर्नेको घरमा लक्ष्मीको वास होस् भनेर भगवान श्री विष्णुसँग मागे पश्चात तथास्तु भनेर राजा बलिलाई भगवान श्री विष्णुले पातालको राजा बनाएर पठाए पश्चात त्यही समयदेखि संसारभरि समय अनुकूल आफ्नो रीति अनुसार विश्वभरि नै यो पर्व मनाए तापनि हाम्रो हिन्दू संस्कारमा भने वर्षमा आउने कार्तिक कृष्ण पक्षको अमावास्यासम्म अर्थात् लक्ष्मी पूजासम्म सम्पूर्ण देशका नागरिकले पञ्चक लागेदेखि नै सबैको घर दैलोमा झिली र मिली गरी बत्ती बालेर लक्ष्मीको पूजा आराधना गर्दै भैलो र देउसी खेल्दै यो पर्वलाई सद्भाव र श्राद्धको साथ मनाउँदै बलीराजाको नाम उच्चारण गरी भन्ने गर्दछन्। आहै भन मेरा भाइ हो देउसी रे, आहै राम्ररी भन देउसी रे, आहै हामी त्यसै आएका हैनौ देउसी रे, आहै बलीराजाले पठाएको देउसी रे। यस्तै यस्तै गरी नारी जातिले पनि भैलो खेल्ने गर्दछन्।
हरियो गोबर लिपेको लक्ष्मी पूजा गरेको, आहै औँसीको बारो, गाई तिहार भैलो। यस्तै यस्तै आशिष दिने र शुभकामना दिँदै बुढापाकाको आशिष लिने गर्दछन् र हर्षले जय जयकार गर्दै खुसी भएर चाडपर्व मनाउँदै बलि राजाको गुण गाउँदै हातमा हात मिलाउँदै नाचगान गर्दै देउसी भैलो खेल्दै घर घरमा आशिष दिन र आफूभन्दा ठुलाको आशिष थाप्ने चलन आज पनि रहेको छ। त्यस्तै गाई माताले मृत्यु भएपछि नदीमा तर्न नसक्दाको कठिन अवस्थामा उनको पुच्छर पक्रेर नदी तरिन्छ भन्ने उद्देश्य पनि राखी बन्धनको दिन बाँधेको काँचो धागोलाई आजको दिन गाई माताको पुच्छरमा बाँध्ने र आफ्नो निशानी राख्ने चलन अहिलेसम्म पनि जीवितै रहेको छ। राम राजाले 14 वर्षको वनवास सकेर अयोध्या फर्कदाको खुसीमा पनि सम्पूर्ण अयोध्यावासीले घर आँगन बाहिर भित्र झिलिमिली पारेका र जय जयकारको गुन्जायमान गरेका हुनाले यो खुसी मनाउँदै आएको भन्ने भनाई धर्मग्रन्थहरूमा पढ्न पाइन्छ। आदरणीय दर्शक, हामीले यतिन्जेल कुरा गर्यौं, चर्चा गर्यौं तिहारमा बलिराजाको प्रसङ्गका बारेमा। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यस्तै भिडियोहरू, कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। धन्यवाद।